भन्तेज्यू सुरु गर्नु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम वा अरहन्त सम्यक सम्बुद्धलाई सादर वन्दना। आज पनि पालि 10 कक्षाको छ। अस्ति हामीले यो कक्षा रोक्दाखेरि तनादि गणको बारे छलफल गरेका थियौँ। तनु आदि समूह, धातु समूहलाई चाहिँ क्रियापद बनाउने कसरी, त्यसको विकरण के हो भन्ने बारे चाहिँ हामीले छलफल गरेका थियौँ। आज हामी चुरादि गणको बारे छलफल गरौँ। चुरा भन्ने धातुबाट सुरु हुने धातु समूह भएकोले त्यसलाई चाहिँ चुरादि गण भनेर भनिन्छ। चुरादि गण भनेको समूह हो अनि चुरा भन्ने धातुबाट सुरु हुने धातुको समूह भएकोले त्यसलाई चुरादि गण भनेर भनिन्छ। यसमा चाहिँ दुईवटा विकरणहरू छन्। एउटा ए भयो, अर्को चाहिँ अय विकरण। एउटा ए, अर्को अय भन्ने दुईटा विकरणहरू छन्। ती दुईवटाको कारणले धातुमा रहेको मूल स्वर वृद्धि पनि हुन्छ। यहाँ वृद्धि हुनु भनेको चाहिँ उ उ भयो भने त्यसलाई चाहिँ ओ हुनु हो। उ उ भनेको ओ गर्नु हो। अनि इ भयो भने, इ इ भयो भने त्यसलाई चाहिँ ए एमा परिणत गर्नु, त्यसलाई चाहिँ वृद्धि गर्नु भनेर भन्छ। उदाहरणको लागि यहाँ हेरौँ, चुरा भन्ने धातु, चुरा भन्ने धातुमा चु भन्ने ठाउँ उ छ नि, उ छ, तर चाहिँ वृद्धि गर्दाखेरि त्यसलाई ओ बनाइदिन्छ, चो बनाइदिन्छ। त्यसैले धातु क्रियापदमा चो, चुरा भन्नेलाई चोर भनेर चाहिँ यसरी परिणत गरियो। यसरी उलाई चाहिँ ओमा परिणत गर्ने, त्यसलाई वृद्धि गर्ने भनेर भनिन्छ। अनि यहाँ ए भन्ने विकर्ण जोडेपछि चोर एति चोरेति, चोर एति चोरेति, चोर्छ भन्ने अर्थ है, चोरेति। तर चाहिँ यदि मूल स्वरको संयुक्त अक्षर छ भने त्यसमा चाहिँ वृद्धि हुँदैन। मूल स्वरको संयुक्त अक्षर भनेको दुईटा अक्षर त्यहाँ जोडिएको छ भने त्यसमा चाहिँ वृद्धि हुँदैन, अथवा चाहिँ उलाई ओ बनाइँदैन र ईलाई ईलाई ए बनाइँदैन भन्ने। उदाहरणको लागि यहीँ दिएको छ छड्ड भन्ने धातु। छड्ड भन्ने धातुमा त्यो ड दुईटा छ नि यहाँ है, छ पछाडि ड दुईटा संयुक्त अक्षर भनेको यही हो, जोडिएको। अनि यस्तो ठाउँमा चाहिँ आएपछि यो यहाँ चाहिँ छुट छैन। अर्को उदाहरण लियो, योभन्दा पनि राम्रो उदाहरण, चुन्न भन्ने। चुन्न भन्ने ठाउँ ऊ छ नि है, या ऊ छैन, त्यसैले यहाँ लियौँ। चुन्न भन्ने धातु, चुन्न भन्ने धातुमा चाहिँ न दुईटा छ त्यो स्वरको पछाडि, त्यसैले यसलाई चाहिँ संयुक्त अक्षर भनेर भनिन्छ, जोडिएको अक्षर। त्यस्तो जोडिएको अक्षर आयो भने त्यसको अगाडि उ अथवा इ आए पनि त्यसलाई चाहिँ वृद्धि हुँदैन, अथवा उ आएमा त्यसलाई ओ बनाइँदैन, अथवा चाहिँ इ आएमा त्यसलाई चाहिँ ए बनाइँदैन भन्ने अर्थ। चुन्न भन्ने धातुमा चाहिँ संयुक्त स्वर भएको, संयुक्त अक्षर भएकोले चुलाई ओ नबनेको चुन्नेति नै गर्यो, चोन्नेति गरे नि होइन, चोन्नेति भयो। यसरी चाहिँ मूल स्वरको संयुक्त अक्षर छ भने त्यहाँ चाहिँ वृद्धि हुँदैन भन्ने कारण यही हो है। अहिले हेरौँ, एउटा प्रत्यय ए, एउटा विकर्ण छ ए, अर्को विकर्ण छ अय, दुवै जोडेर चाहिँ क्रियापद बनाउन सकिन्छ। दुवै विकर्ण प्रत्यय प्रयोग गरेर ए भयो भने ए चोरेति भयो होइन, चुर एति चोरेति। अनि चुर अयति, अय प्रत्यय आयो भने यहाँ चाहिँ चोरयति भनेर, चुर अयति चोरयति। यहाँ चुलाई ओ बनाइदियो अनि र र अ चाहिँ हटाइदियो, र मात्रै राखिराख्यो, अथवा चाहिँ रमा भएको अलाई हटाएर यो अ जोड्यो रमा, त्यसपछि चोरयति, चोर अयति चोरयति, चोर्छ। अनि अर्को चाहिँ गुप, गुप भनेको रक्षा गर्नु, गुप भनेको रक्षा गर्नु, त्यहाँ पनि ऊ नै छ। गुप भन्ने ठाउँमा ऊ छ, ग पछाडि ऊ छ है। ऊ भएकोले त्यसलाई चाहिँ त्यसको पछाडि संयुक्त अक्षर पनि छैन, त्यसैले यो उलाई चाहिँ वृद्धि गरिन्छ। वृद्धि गर्नु भनेको उलाई ओ बनाइदिनु हो है। पहिले भने जस्तै इ आयो भने त्यसलाई एमा परिणत गर्ने है, उलाई ओमा। त्यसैले गुप्प एति भन्दाखेरि गुमा भएको उलाई चाहिँ ओ बनायो भने गोपेति, गोप एति गोपेति, रक्षा गर्छ भन्ने अर्थ। यो चाहिँ ए विकरण प्रत्यय राखेर बनाएको क्रियापद भयो। अर्को चाहिँ अय विकरण प्रत्यय, अय विकरण प्रत्यय आयो भने गुप अयति, त्यसपछि त्यहाँ गमा भएको उलाई ओ बनाइदिने गोप, गोपयति, गोपयति, गुप अयति गोपयति, रक्षा गर्छ। अर्को धातु छ छड्ड, त्यसको अर्थ पन्छाउनु। छड्ड छ, यहाँ चाहिँ संयुक्त अक्षर भए पनि त्यसको अगाडि चाहिँ उ इ चाहिँ छैन हैन। पन्छाउनु, छड्ड या संयुक्त अक्षर छ। अनि एति छड्डेति, त्यहाँ चाहिँ छड्डमा ए जोड्यो भने छड्डे अनि टी छड्डेति, त्यसको अर्थ पन्छाउँछ। अनि कथ धातुमा ए जोड्यो भने कथे हुन्छ, अनि ती क्रिया प्रत्यय जोड्यो भने कथेति, कथेति भनेको भन्छ। यहाँ अय पनि जोड्न सकिन्छ यसलाई। कथयति अय जोड्यो भने कथ प्लस अय राख्यो भने कथयति, कथेति कथयति, त्यो दुई प्रकारको क्रियापदहरू छन्, तर दुवैको अर्थ चाहिँ एउटै हो, भन्छ भन्ने है। दिशा धातुमा ए जोड्यो, डी आएछ है, डी भएको ठाउँमा इ छ है, डी भनेको इ, यहाँ the plus इ जोडेर दिशा भएको, अनि इ आयो भने त्यसलाई वृद्धि गर्दाखेरि एमा परिणत गरिन्छ। त्यसैले डी भनेको ठाउँमा चाहिँ यो वृद्धि गर्यो भने दे हुन्छ। दमा इ छ, त्यसैले दमा ए गर्नु पर्यो, दे भयो। अनि दिशा एति, ए जोड्यो भने दिशामा देशेति, देशना गर्छ। यसरी चाहिँ इलाई ए बनाउनु वृद्धि गर्नु हो, वृद्धि हुनु हो। अनि अर्को हामीले भनिसक्यौँ, चुन्न भनेको धुलो पार्नु, त्यसमा ए जोड्यो भने चुन्ने, चुन्नेति धुलो पार्छ। अनि दिशा धातुमा अय भन्ने विकर्ण पनि जोड्न सकिन्छ। दिशा धातुमा अय जोड्यो भने देशयति हुन्छ, देशयति। कथ भन्ने धातुमा अय जोड्यो भने कथयति, दिशा भन्ने धातुमा अय विकर्ण जोड्यो भने देशयति। अनि चुन्न धातुमा अय जोड्यो चुन्नयति, चुन्नेति, चुन, दुई दुईवटा हुन्छन् है। चोरेति चोरयति, गोपेति गोपयति, छड्डेति छड्डयति, कथेति कथयति, देशेति देशयति, चुन्नेति चुन्नेति। यस्तो चाहिँ दुवै विकरण प्राप्ति जोडेर चाहिँ क्रियापदहरू बनाउन सकिन्छ चुरादि गणमा। बुझ्नुभयो है? त्यसो भए हामी अभ्यासमा जाउँ। 19औं अभ्यासमा पालि भाषामा भएको वाक्यलाई चाहिँ हामीले नेपालीमा अनुवाद गर्नुपर्ने हुन्छ। यहाँ सबभन्दा पहिलो वाक्य भनेको एउटा गाथा हो। को को सुज्जति मुच्चति बज्जति च केन तना गच्छति ब्रह्मलोकं।
चाहिँ एउटा गाथाको रूपमा छ। को भनेको को नै हो, कुन व्यक्ति भन्ने, को पालीमा पनि को नै भनिन्छ, नेपालीमा पनि को है, कुन व्यक्ति। शुद्धति भनेको शुद्ध हुन्छ, शुद्ध हुन्छ अथवा परिशुद्ध हुन्छ भनेको यहाँ चाहिँ क्लेशबाट शुद्ध हुन्छ भन्ने अर्थ है। शुद्धति, को शुद्धति, को शुद्ध हुन्छ। अनि को मुच्चति, यहाँ को नै लिनुपर्ने हुन्छ, मुच्चति किनभने क्रियापदलाई पनि को मुच्चति, मुच्चति भनेको मुक्त हुनु, त्यसैले को मुक्त हुन्छ भने को मुच्चति, को मुक्त हुन्छ, मुक्त हुन्छ भने दुःखबाट मुक्त हुन्छ, बन्धनबाट मुक्त हुन्छ भन्ने। अनि बज्जति च, च भन्दाखेरि र अरे बज्जति भनेको बाँधिन्छ, यहाँ बाँधिन्छ भनेको दश संयोजनद्वारा बाँधिने, संसारमा बाँधिराख्ने, बज्जति भनेको संसारमा बाँधिराख्नेलाई भन्छ। त्यसरी यहाँ को बाँधिन्छ, कस्तो खालको मान्छे संसारमा बाँधिन्छ भन्ने कुरा, को बाँधिन्छ। अनि केन अत्तना भन्ने दुईटा शब्द जोडेर चाहिँ यहाँ केन अत्तना भएको हो। केन अत्तना किन केन भनेको के द्वारा, कुन मार्गद्वारा भन्ने अर्थ चाहिँ कसरी भन्ने अर्थ, केन के द्वारा, अत्तना आफू, अत्तना आफू, ब्रह्मलोकं गच्छति, ब्रह्मलोक जान्छ, ब्रह्मलोकं गच्छति, ब्रह्मलोक जान्छ। के गर्यो भने चाहिँ आफू ब्रह्मलोकमा जान्छ भन्ने कुरा हो। सबै वर्तमानकालिक क्रियापद नै प्रयोग भएको छ। सुज्जति, मुच्चति, भज्जति, गच्छति भनेर। यो चाहिँ कुन गणका क्रियापदहरू हुन् भनेर है, मुच्चति बज्जति यो भन्ने विकरण आउने है। मुच्च यति मुच्चति भयो, बद यति बज्जति है, सुध यति सुज्जति भयो। हामीले पहिले चाहिँ सिकेका थियौँ होइन। यसरी चाहिँ कुन अक्षरमा परिणत हुन्छ भन्ने कुरा चाहिँ यो दिवादिगणका क्रियापदहरू, दिवादिगण ध यो जोड्यो भने झ हुन्छ होइन। अनि फेरि यहाँ ध यो जोड्यो भने झ हुन्छ, अनि स स जोड्यो भने स, व र यो जोड्यो भने दिवादिगणका क्रियापदहरूमा चाहिँ यसरी परिणत हुने खालको छन्। यसरी यो पनि दिवादिगणका क्रियापदहरू है। फेरि भनौँ, को शुद्धति, को शुद्ध हुन्छ, मुच्चति, को मुच्चति, को मुक्त हुन्छ, च र को बज्जति, को बाँधिन्छ, केन के द्वारा, अत्तना आफू, ब्रह्मलोकं गच्छति, ब्रह्मलोक जान्छ। दोस्रो वाक्यलाई हेरौँ। दोस्रो वाक्य पनि, दोस्रो भाग पनि एउटा गाथा नै हो। मुहुत्तम पिचे विन्यु पण्डितं पैरुपासति खिप्पं धम्मं विजानाति जिह्वा सुपरसं यथा। हामीले गाथा अनुवाद गर्दाखेरि त्यसमा चाहिँ कर्ता, कर्म, क्रिया मिलाएर लिनुपर्ने हुन्छ। विशेषण पद, विशेष्य पद छुट्याएर, क्रिया विशेषणहरू पनि यसरी छुट्याएर चाहिँ क्रमबद्ध रूपमा मिल्ने गरिकन चाहिँ राख्नुपर्ने हुन्छ। गाथामा चाहिँ कर्ता, कर्म, क्रिया अनि क्रिया विशेषण, विशेषण पदहरू यताउता हुन सकिन्छ। गद्यमा जस्तै लाइनबद्ध क्रमबद्ध रूपमा हुँदैन। र यहाँ चाहिँ मुहुर्तमा पछि विन्यो, यो कर्तकारक वाक्य भयो भने कर्ता चाहिँ प्रथमा विभक्तिमा हुन्छ, विन्यो भनेको चाहिँ प्रथमा विभक्तिमा। यसरी चाहिँ हामीले कर्ता छुट्याउन सकिन्छ, कर्म आदि छुट्याउन सकिन्छ। अनि कर्म पनि कर्ता कारकमा हुन्छ, अनि यो कर्ता पनि प्रथमा विभक्तिमा हुन्छ। अनि वचन चाहिँ फरक हुन सकिन्छ, एक वचन, बहुवचन दुवै हुन सकिन्छ। यहाँ चाहिँ एक वचनमा छ।
हैन। विन्यो भनेको बुद्धिमान, विन्यो बुद्धिमान व्यक्तिले भन्ने विन्यो। अनि मुहुत्ताङ अपि भन्ने शब्द जोडिएर मुहुत्तम्पि भएको छ। मुहुत्ताङ अपि, मुहुत्तम्पि, त्यसको अर्थ मुहूर्त भए पनि, एक क्षण भए पनि भन्ने अर्थ। मुहुत्तम अपि भनेको एक क्षण भए पनि अथवा मुहूर्त भए पनि। पण्डिताङ भनेको पण्डितको, पण्डिताङ पण्डितको, पैरुपासति भनेको सङ्गत गर्छ भने, पैरुपासति यहाँ अर्को यो तलको वाक्यसँग पनि सम्बन्धित भएकोले यहाँ भने भनेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। पैरुपासति भनेको सङ्गत गर्छ, पैरुपासति सङ्गत गर्छ, अनि त्यो तल वाक्यसँग सम्बन्धित गर्नुपर्ने भएकोले भने सङ्गत गर्छ भने। जिह्वा सोपरसं यथा खिप्पाङ धम्मं विजानाति, खिप्पाङ धम्मं विजानाति भन्ने त्यो वाक्य हो। अनि यसमा चाहिँ एउटा उपमा पनि छ, यथा भन्दाखेरि जसरी भन्ने, जस्तै भन्ने अर्थ। जिह्वा सोपरसं यथा, यसैले मिलाएर राख्नुपर्ने भएकोले यो चाहिँ हामीले उपमा सबभन्दा पहिले लियौँ। जिह्वा भनेको जिब्रोले, जिह्वा जिब्रोले, सूपरसं सूपको रस, सूपरसं सूपको रस, विजानाति यथा भनेर लिनु पर्यो। विजानाति यथा थाहा पाउने झै र थाहा पाउने जस्तै, विजानाति भनेको थाहा पाउने, यथा भनेको झै अथवा जस्तै, सुपको रस थाहा पाउने जस्तै। खिप्पाङ, खिप्पाङ भनेको चाँडै, खिप्पाङ चाँडै, धम्माङ विजानाति धर्मलाई थाहा पाउँछ अथवा बुझ्छ भन्ने, धम्माङ विजानाति धर्मलाई थाहा पाउँछ अथवा बुझ्छ। यो पनि वर्तमान क्रिया पद नै हो। फेरि हेरौँ, विन्यो बुद्धिमान व्यक्तिले, विन्यो बुद्धिमान व्यक्तिले, मुहुत्ताङ अपि जोडेर मुहुत्तम्पि भयो, एक मुहूर्त भए पनि अथवा चाहिँ एक क्षण भए पनि, पण्डिताङ पण्डितको पैरुपासति सङ्गत गर्छ भने, जिह्वा सूपरसं यथा, जिह्वा जिब्रोले, सूपरसं सूपको रस, विजानाति यथा थाहा पाउने जस्तै, खिप्पाङ चाँडै, धम्माङ धर्मलाई, विजानाति थाहा पाउँछ अथवा बुझ्छ भनेको है। त्यो पनि बुझ्नुभयो है। अर्को वाक्यमा जान्छ सबै। अथ पापानि कम्मानि करं बालो न बुज्झति। यहाँ बुज्झति भनेको पहिले नै आयो हैन, भज्जति पनि आयो। बुज्झति भनेको यो पनि दिवादिगण धातु, बुद्ध अनि य प्रत्यय जोडी झ भयो, बुज्झति है। अथ भने त्यसपछि भन्ने अर्थ पनि लिन सकिन्छ, नलिए पनि चाहिँ हैन। पापानि कम्मानि करं भनेको पापानि कम्मानि पाप कर्म गर्ने, पापानि कम्मानि करं भनेको पाप कर्म गर्ने, पापानि कम्मानि भनेको पाप कर्म, करं भनेको गर्ने, बालो भनेको मूर्खले। यहाँ करं भन्ने यो कृदन्त पद चाहिँ एउटा बालो भन्ने अथवा चाहिँ मूर्खको विशेषण पदको रूपमा आएको छ। यो कृदन्त पद भए पनि चाहिँ नाम पदको विशेषण पदको रूपमा आएको छ। त्यसले पाप कर्म गर्ने मूर्ख, कस्तो खालको मूर्ख भन्दा भने पाप कर्म गर्ने मूर्ख भन्ने, मूर्खले, बालो मूर्खले न बुझ्जते भन्ने मात्रै छ, बुझ्दैन। के बुझ्दैन भन्दाखेरि हामीले थाहा पाउनुपर्ने भएकोले ब्राकेटभित्र राखेको छ। त्यसको विपाक भनेको त्यो पाप कर्मको विपाक भन्ने, बुझ्दैन, न बुझ्जति बुझ्दैन। फेरि भनौँ, अथ पापानि कम्मानि पाप कर्म गर्ने, पाप कर्म करं गर्ने बालो मूर्खले न बुझ्जति त्यसको विपाक बुझ्दैन। बुझ्जति भनेको पनि वर्तमान कालेको क्रियापद हो। धातु पहिले नै भनिसके, यो चाहिँ दिवादिगण धातु।
बुध य मा जोडेपछि चाहिँ धर य जोडेर ज भनेको बुज्झति। चौथो वाक्यमा जाउँ। यो च पुब्बे पमज्जित्वा पच्छासो नप्पमज्जति सो इमं लोकं पभासेति अब्भामुत्तो चण्डिमा। यो पनि एउटा गाथा नै हो है। यसमा पनि यो च जुन व्यक्तिले, यो च जुन व्यक्तिले, पुब्बे भनेको पहिले, पुब्बे पहिले, पमज्जित्वा यो पूर्व क्रिया हो, त्वा प्रत्यय जोडिएको छ। पमज्जित्वा भने प्रमाद भएर, प्रमाद भएर, पच्छा भनेको पछि, पच्छा पछि, नप्पमज्जेय प्रमाद हुँदैन। नप्पमज्जे सो भनेको चाहिँ त्यो व्यक्ति भन्ने अर्थ है, त्यो व्यक्ति प्रमाद हुँदैन। सो नप्पमज्जेय त्यो व्यक्ति पछि प्रमाद हुँदैन। नेपालीमा बुझ्ने भएको कुरा जुन व्यक्ति पहिले प्रमाण भए पछि प्रमाण हुँदैन भनेर यतिकै राखेको छ। अनि पालि अनुसार नै राख्नुपर्ने भए जुन व्यक्ति पहिले प्रमाण भएर त्यो व्यक्ति पछि प्रमाण हुँदैन भनेर राख्नु छ भने सो उ भन्ने अर्थ, उ पच्छा पछि, नप्पमज्जति, न पमज्जति भन्ने दुईटा जोडेर चाहिँ यहाँ नप्पमज्जति भएको, प्रमाण हुँदैन। सो त्यस व्यक्तिले, सो त्यस व्यक्तिले, या उपमा पनि एउटा छ, इमं लोकम पभासेति भन्ने मुख्य वाक्य हो। अनि यो वाक्य प्रस्ट्याउनको लागि उपमा पनि प्रयोग गरेको छ, अब्भा मुत्तो चण्डीमा। त्यहाँ चाहिँ मुत्तो भन्ने त मुत्तो इव भन्ने हो, दुईटा शब्द जोडेर चाहिँ मुत्तो भएको छ, यी लोप भएर लोप भएको छ मुत्तो, त्यसो मुत्तो भयो। अब्भा मुत्तो चण्डीमा भन्ने यो एउटा उपमा हो। सो चाहिँ बादलबाट, अब्भा भनेको बादलबाट, बादलबाट, मुत्तो भनेको मुक्त भएको, मुत्तो मुक्त भएको, चण्डीमा इव, इव भनेको जस्तै भन्ने, चण्डीमा भनेको चन्द्रमाले जस्तै, चन्द्रमाले जस्तै, अब्भा मुत्तो चन्द्रमा बादलबाट मुक्त भएको। इमं लोकं पभासेति, इमं लोकं भन्यो यस लोकलाई, इमं लोकं यस लोकलाई, पभासेति भनेको चम्काउँछ, पभासेति चम्काउँछ। यो चाहिँ यो पनि वर्तमान कालिक क्रियापद नै हो। फेरि भनौँ, यो च जुन व्यक्ति पुब्बे पहिले, पमज्जित्वा प्रमाद भएर, पच्छा पछि, सो न पमज्जति प्रमाद हुँदैन, ऊ प्रमाद हुँदैन। सो त्यस व्यक्तिले, सो त्यस व्यक्तिले, अब्भा बादलबाट, मुत्तो मुक्त भएको, चण्डीमा इव चन्द्रमाले जस्तै, इमं लोकं यस लोकलाई, पभासेति चम्काउँछ। धम्मपदबाट लिएको एउटा वाक्य बुझ्नुभयो है यो पनि। यसै पाँचौं वाक्यमा जाउँ। न कहापण वास्सेन तित्ति कामेषु विज्जति, सानो वाक्य एउटा है, धम्मपदको एउटा गाथाको आधा भाग मात्र है। न कहापन वास्सेन, कहापन वास्सेन, कहापन भनेको कार्सापन, कार्सापन भनेको सुनको पैसा अथवा असर्फी। कार्सापन, कहापन वास्सेन, वास्स भनेको वर्षा र पानी पर्ने, पानी जस्तै पर्ने है, यसलाई चाहिँ पानी पर्ने भने पानीको वर्षा हुन्छ होइन, यहाँ चाहिँ कार्सापनको वर्षा भनेको, कहापन वास्सेन भने कार्सापनको वर्षाले पनि तित्ति कामेषु विज्जति, तित्ति कामेषु, कामेषु भनेको काम विषयमा, काममा र काम विषयमा, भोग विलासमा भन्ने अर्थ। कामेषु भने काम विषय भोगमा, विषय भोगमा पनि भन्न सकिन्छ। तित्ति भनेको तृप्त भनेको, तित्ति पर्याप्त नहुने, पर्याप्त भनेको तृप्त भनेको, तृप्त अथवा चाहिँ पर्याप्त। न विज्जति भनेको हुँदैन, न विज्जति हुँदैन। मान्छेहरूलाई कति धन सम्पत्ति भए पनि पुग्दैन भन्ने खालको है। त्यहाँ चाहिँ कार्षापणको वर्षा नै आए पनि त्यसबाट पनि कुनै कुनै व्यक्तिहरूलाई चाहिँ भोग विषयमा तृप्त हुँदैन अथवा सन्तुष्ट हुँदैन भन्ने कुरा। त्यो चाहिँ मान्छेमा भएको त्यो आसक्ति भाव वा काम अथवा लोभ लालसाले गर्दा हुने हो। कहापन वास्येन, फेरि भनौँ, कार्षापणको वर्षाले पनि कामेषु काम विषयमा अथवा विषय भोगमा तित्ति तृप्त नविज्जति हुँदैनन्। विज्जति भनेको वर्तमानकालीन क्रियापद पनि। अर्को वाक्यमा जाउँ, छैठौँ वाक्यमा धुनाति पापके धम्मे धूम पत्ताङ्ग मालुतो। यो पनि सानो वाक्य हो। मालुतो चाहिँ हावा, मालुतो हावाले, धुम पत्ताङ इव भन्ने दुईटा शब्द जोडेर धुम पत्ताङ्ग भनेर बनेको हो। धुम पत्ताङ भनेको धुम भनेको रुख, पत्ताङ भनेको पात, धुम पत्ताङ भनेको रुखको पात, धुम पत्ताङ भनेको रुखको पात, झै इव भनेको झै, उसले त्यहाँ हल्लाए झै भनेर चाहिँ कस्तो भन्दाखेरि यहाँ रुखको पात भन्दाखेरि यहाँ चाहिँ धुनाति भनेर पछि चाहिँ त्यो क्रियापद हुने भएकोले यहाँ अर्थ बुझ्नको लागि ब्राकेटभित्र हल्लाए झै भनेर है, हावाले रुखको पात जसरी हल्लाउँछ भन्ने हल्लाए झै। पापके धम्मे, त्यो व्यक्तिले पापके धम्मे पापक धर्महरूलाई, पापके धम्मे पापक धर्महरूलाई धुनाति हल्लाउँछ, आफ्नो मनमा भएको पापहरू चाहिँ नष्ट गर्छ अथवा हल्लाउँछ भनेको अर्थ चाहिँ नष्ट गर्छ भन्ने है। फेरि हेरौँ, मालुतो भनेको हावाले, मालुतो हावाले झै पापके धम्मे पापक धर्महरूलाई, पापक धर्महरूलाई मनमा आउने नराम्रो खालको सोच विचारलाई, क्लेशसहगत धर्मतालाई, पापक धर्महरूलाई धुनाति हल्लाउँछ, धुनाति हल्लाउँछ। यहाँ पनि वर्तमानकालिक क्रियापद धुनाति भनेको। सातौँ वाक्यमा जाउँ। योद पुण्यञ्च पापञ्च तिनाभियो न मन्यते करं पुरुषकिच्चानि सो सुखान विहायति। यहाँ चाहिँ यो इध भन्ने दुईटा शब्द जोडेर योध भएको, योध यो इध, यसको अर्थ जसले, इध भनेको यहाँ भनेको, यहाँ भनेको यस श्लोकमा, यो जसले इध यस श्लोकमा, यस श्लोकमा पुण्यञ्च पापञ्च, पुण्य र पापलाई, पुण्यञ्च पापञ्च पुण्य र पापलाई तिना भन्दा घाँस भन्दा भियो अति अथवा अधिक, अधिक अथवा धेरै, भियो अति अथवा अधिक अथवा चाहिँ धेरै नमन्यति सम्झिँदैन, नमन्यति सम्झिँदैन अथवा मान्दैन भन्ने, विचार गर्दैन अथवा सम्झिँदैन। जुन व्यक्तिले चाहिँ यस श्लोकमा पुण्य र पापलाई चाहिँ त्यति मान्यता दिँदैन, त्यहाँको मतलब चाहिँ पाप गर्नु पुण्य नगर्नु भन्ने अर्थ होइन कि त्यो आसक्ति नहुनु भन्ने अर्थ है। आसक्ति हुँदैन, पुण्य र पाप दुवैले छोड्नु, पुण्य र पाप दुवैले छोड्नु। अरहन्त भएपछि पुण्य र पाप दुवैले छोड्ने हुन्छ हैन। पापलाई त छोड्ने नै भयो अनि पुण्यको त पुण्यलाई पनि छोड्ने हुन्छ अरहन्त भएपछि। यसरी चाहिँ घाँसभन्दा अति सम्झिँदैन। अनि अर्को भाग छ करम पुरुषकिच्चानि। पुरुषकिच्चानि भनेको पुरुषले गर्नुपर्ने काम भने व्यक्तिले गर्नुपर्ने काम, करङ भनेको गर्दै भन्ने अर्थ, करङ गर्दै, गर्दा अथवा चाहिँ गर्दै, सो सुखान विहायति, सो त्यो व्यक्ति, सुखा सुखबाट, सुखबाट न विहायति वञ्चित हुँदैन, न विहायति वञ्चित हुँदैन। यहाँ चाहिँ आफूले गर्नुपर्ने काम गरिरहेको हुन्छ अनि त्यहाँ चाहिँ पुण्य र पाप दुवैलाई चाहिँ त्यति मान्यता दिएको हुँदैन भन्दाखेरि त्यहाँ आसक्ति गर्दैन भन्ने अर्थ है। पुण्य र पाप दुवैलाई चाहिँ आसक्ति गर्दैन भन्ने, आसक्ति राख्दैन भने त्यस्तो व्यक्तिलाई चाहिँ कहिले पनि सुखबाट वञ्चित हुँदैन भन्ने है। हेरौँ फेरि, यो इध जसले यस लोकमा पुण्यञ्च पापञ्च पुण्य र पापलाई तिण घाँसभन्दा भियो न मन्यति अधिक रूपमा सम्झिँदैन अथवा चाहिँ धेरै गरी सम्झिँदैन, अति सम्झिँदैन। पुरुष किच्चानि पुरुषले गर्नुपर्ने काम करङ गर्दा सो ऊ सुखा सुखबाट न विहायति वञ्चित हुँदैन। यहाँ पनि दुईटै क्रियापद छन् वर्तमान, मन्यति विहायति। आठौँ नम्बरको वाक्य, यो पुब्बे करणीयानि पच्छासो कातुमिच्छति सुखासो धंसते थाना पच्छाच मनुतप्पति। एउटा गाथा हो, थेर गाथाबाट लिएको पनि। यो भनेको जसले, यो जसले, पुब्बे भनेको पुब्बे करणीयानि पहिले गर्नुपर्ने काम भन्ने, पुब्बे करणीयानि पहिले गर्नुपर्ने काम, पच्छा पछि, कातुमिच्छति भनेको कातुङ इच्छति भन्ने दुईटा शब्द जोडेर कातुङ इच्छति कातुमिच्छति। कातुङ भनेको गर्न, गर्नलाई र गर्न, इच्छति इच्छा गर्छ, इच्छा गर्छ, सो भनेको उसले, सो उसले, सुखा भनेको सुखको या सुख, सुखाठाना भनेर दुवै लिनु पर्यो। सुखाठाना भनेको सुखको हेतुलाई भन्ने, सुखको आधारलाई भन्न सकिन्छ, सुखको हेतुलाई, सुखाठाना सुखको हेतुलाई, ध्वंसते भनेको विनाश गर्छ, ध्वंसते विनाश गर्छ, पच्छा भनेको पछि, पच्छा पछि, च भनेको पनि, मनुतप्पति, मनुतप्पति भनेको पछुताउँछ, पछुताउँछ है। र यो जसले पुब्बे करणीयानि पहिले गर्नुपर्ने काम पच्छा पछि कातुमिच्छति गर्न इच्छा गर्छ, सो उसले सुखाठाना सुखको आधारलाई अथवा सुखको हेतुलाई ध्वंसते विनाश गर्छ, पच्छा च पछि पनि मनोतप्पति पछुताउँछ। पनि बुझ्नुभयो है। ससाना गाथाहरू हुन्। नवौँ वाक्य चाहिँ एकोच इन्दो असुरं जिनाति एकोच सेनो हन्ति दिजे पसह्यं। यहाँ चाहिँ इन्दो भन्ने, इन्दो भने इन्द्रले, इन्दो एकोच भन्ने चाहिँ एक्लै पनि, एकोच एक्लै पनि, असुरं असुरलाई, असुरं असुरलाई जिनाति जित्छ, जिनाति जित्छ। अनि सेनो भनेको चिल, सेनो चिलले एकोच एक्लै भए पनि, एक्लै पनि, पसह्य भनेको बल लगाएर, पसह्य बल लगाएर, दिजे भनेको चराहरू, दिजे भनेको पन्छीहरू, चराहरू, हन्ति मार्छ। द्विज भन्ने शब्दको अर्थ विशेष रूपमा दुई पटक जन्मिने भन्ने अर्थ हो द्विज भनेको। अनि ब्राह्मणहरूलाई पनि यो शब्द प्रयोग गरिएको छ र पन्छीहरूलाई पनि प्रयोग गरिएको छ। किन भन्दाखेरि सबभन्दा पहिले अन्डा राखिन्छ अनि अन्डाबाट फेरि जन्मिने, दुई पटक जन्मिने जस्तो भएकोले पक्षीहरूलाई चाहिँ चराहरूलाई चाहिँ द्विज भनेर शब्द प्रयोग गरिएको हो। अनि ब्राह्मणहरू पनि होइन आमाको कोखबाट जन्मिन्छ, फेरि चाहिँ त्यहाँ उपनयन गर्नुपर्छ र नियम त्यो आफ्नै ब्राह्मणको तत्त्वमा आउनुको लागि उपनयन गर्नुपर्छ। यसैले ब्राह्मणहरूलाई पनि द्विज भन्ने चलन छ। हेरौँ फेरि एकचोटि फेरि। इन्दो भन्यो इन्द्रले, एकोच एक्लै पनि, असुरं असुरलाई, जिनाति जित्छ। सेनो चिलले, एकोच एक्लै पनि, फसह्य बल लगाएर, दिजे चराहरू, हन्ति मार्छ, हन्ति मार्छ। दुवै क्रियापदहरू वर्तमान कालका क्रियापदहरू नै हुन्। अर्को वाक्यमा जाउँ। पूतिमच्छं कुशाग्गेन यो नरो उपनह्यति कुशापि पूतिं वायन्ति एवं बालोपसेवना। यहाँ चाहिँ यो नरो शब्द चाहिँ सबभन्दा पहिले लिनुपर्ने हुन्छ। यो नरो जुन मानिसले, यो नरो जुन मानिसले, पूतिमच्छं भनेको सडेको माछा, पूतिमच्छं भनेको सडेको माछा, कुहिएको माछा भन्ने, सडेको माछा, कुशाग्गेन कुश अग्गेन भन्ने दुईटा शब्द जोडेर कुशग्गेन भने, कुश भनेको कुश घाँस हो, कुश घाँस है, कुश घाँसको, अग्गेन भनेको टुप्पोले, कुश घाँसको टुप्पोले, उपनह्यति भनेको बेर्छ, उपनह्यति बेर्छ। अनि कुशापि भनेको कुश अपि भन्ने दुईटा शब्द जोडेर कुशापि भएको, कुश भनेको कुश घाँसले पनि, कुश अपि कुश घाँसले पनि, पुतिङ भनेको दुर्गन्ध, पुतिङ दुर्गन्ध, वायन्ती बहाउँछ, वायन्ती बहाउँछ। एवं बालोपसेवना, बाल उपसेवना भन्ने दुईटा शब्द जोडेर बालोपसेवना भएको, एवं बाल उपसेवना, बाल उपसेवना एवं बाल उपसेवना भनेको मूर्खसँगको सङ्गत, बालोपसेवना भनेको मूर्खसँगको सङ्गत, एवं यस्तै हो, यस्तै हो। जसरी चाहिँ कुश घाँसले चाहिँ त्यो सडेको माछालाई समातेर लग्यो भने त्यो कुशको घाँस पनि गनाउँछ, त्यस्तै मान्छेहरूले मूर्खहरूसँग सङ्गत गर्यो भने अनि सज्जन मान्छेहरू पनि मूर्ख हुन्छ भन्ने, त्यही गुणमा चाहिँ, त्यही अवगुणमा चाहिँ परिणत हुन्छ। फेरि यो नरो जुन मानिसले पूतिमच्छाङ सडेको माछा कुशाग्गेन घाँस कुश घाँसको टुप्पोले उपनयति बेर्छ। कुशा अपि कुश घाँसले पनि, अपि पनि, पूतिङ भनेको दुर्गन्ध, वायन्ती बहाउँछ। बालोपसेवना मूर्खसँगको सङ्गत, एवं यस्तै हो। पनि बुझ्नुभयो है। अर्को वाक्यमा जाउँ, अन्तिम वाक्य। सचे भवं सोनदण्डो समणं गोतमं दस्सनाय उपसंकमिस्सति भोतो सुवर्णदण्डस्स यशो हाइसतीति। सचे भनेको यदि, सचे यदि, यहाँ भवम भनेको पुण्यवान अथवा श्रीमान भन्ने अर्थ है। श्रीमान पुण्यवान, भवान पुण्यवान अथवा श्रीमान, स्वर्ण कुनै पनि व्यक्तिलाई चाहिँ यो गौरव अर्थमा प्रयोग गर्ने शब्द भवम भन्दाखेरि हजुर भन्ने अर्थ है। हजुर भन्ने अर्थ चाहिँ त्यस्तो प्रकारको गौरव सम्मान चाहिँ यसबाट जनाउँछ। भवं सोनदण्डो भन्दाखेरि पुण्यवान सोनदण्ड अथवा चाहिँ श्रीमान सोनदण्ड। समणं गौतम श्रमण गौतमलाई दर्शनाय दर्शन गर्नको लागि, दर्शन गर्नको लागि उपसंक्रमिष्यति उहाँ कहाँ जानेछ भने, उहाँ कहाँ जानेछ भने सुवर्णदण्डस्य पुण्यवान अथवा श्रीमान सुवर्णदण्डस्य सुवर्णदण्डको, यो नाम हो एकजना ब्राह्मणको नाम, सुवर्णदण्डस्य सुवर्णदण्ड भने ब्राह्मण, सुवर्णदण्डको यशो कीर्ति हाइसति विनाश हुनेछ इति भनी। फेरि भनौँ, सचे यदि भवं सुवर्णदण्डो पुण्यवान अथवा श्रीमान सुवर्णदण्ड समणं गौतमं श्रमण गौतमलाई दर्शनाय दर्शन गर्नको लागि उपसंक्रमिष्यति उहाँ कहाँ जानेछ भने होतो सुवर्णदण्डस्य पुण्यवान अथवा श्रीमान सुवर्णदण्डको यशो कीर्ति हाइसति विनाश हुनेछ इति भनी। यो चाहिँ भविष्यन्ती क्रियापदको रूपमा प्रयोग गरिन्छ दुवै, उपसंक्रमिष्यति हाइसति। त्यसो भए यो सक्यो। अनि अर्को भाग छ यसमा, अर्को भाग चाहिँ पालि भाषामा अनुवाद गर्ने, नेपालीबाट पालीमा। एक नम्बरको हेरौँ। जसले शील पालन गर्छ ऊ मर्नपछि देवलोकमा जन्म भई दिव्य सम्पत्ति प्राप्त गरी नन्दन वनादिमा खेलेर बस्छ भनेर। जसले यो शील पालन गर्छ, शीलं रक्षति, शील पालन गर्छ, शीलं रक्षति, ऊ भनेको सो मरणपछि भने परम मरणा, मरणपछि परम मरणा देवलोकमा देवलोके, देवलोकमा देवलोके जन्म भई उपजित्वा, जन्म भए भनेको पूर्वक्रिया, त्यसैले त्वा प्रत्यय प्रयोग गरेर हामीले पूर्वक्रिया बढायो। उपजित्वा दिव्य सम्पत्ति प्राप्त गरी, दिव्य सम्पत्ति प्राप्त गरी भनेको पनि पूर्वक्रिया। लभित्वा दिव्य सम्पत्ति लभित्वा नन्दन वनादिमा भनेको नन्दन वन आदिसु जोडेर नन्दन वनादिसु, नन्दन वनादिसु खेलेर कीलन्तो, खेलेर कीलन्तो बस्छ वसति, बस्छ वसति। फेरि भनौँ, जसले यो शील पालन गर्छ, शीलं रक्षति, ऊ सो मरणपछि भने परम मरण देवलोकमा देवलोके जन्म भई उपार्जित्वा दिव्य सम्पत्ति प्राप्त गरी लभित्वा नन्दनवनादिमा नन्दनवनादिषु खेलेर कीलन्तो बस्छ वसति। है, दोस्रो वाक्यमा जाउँ। सांसारिक दुःखबाट मुक्त हुन चाहनेहरूले क्लेशसित युद्ध गरी जितेर आर्य सत्य अवबोध गर्दछन्। सांसारिक दुःखबाट, यहाँ समासपदको रूपमा चाहिँ पालीमा एउटै शब्दको रूपमा लिएर दुःखतो, सांसारिक दुःखबाट भने संसार दुःखतो मुक्त हुन चाहनेहरूले चाहिँ काम भन्ने शब्दसँग जोडेर मुञ्चितु कामा, मुक्त हुन चाहनेहरूले मुञ्चितु कामा क्लेशसित किलेसेहि, क्लेशसित किलेसेहि सद्धिं, क्लेशसित भनेको क्लेश किलेसेहि सद्धिं, सद्धि निपात पदसँग सधैँ तृतीया विभक्ति प्रयोग गरिन्छ। किलेसेहि सद्धिं युद्ध गरी युज्जित्वा, यो पनि पूर्वक्रिया भयो, युद्ध गरी युज्जित्वा जितेर, यो पनि पूर्वक्रिया भयो, जित्वा अथवा जिनित्वा, जित्वा जित्वा आर्य सत्य आर्य सत्सङ्ग, आर्य सत्य आर्य सत्सङ्ग अवबोध गर्दछन्, बोधेन्ति, अवबोध गर्दछन्, बोधेन्ति, वर्तमान बहुवचन क्रियापद है। फेरि भनौँ, सांसारिक दुःखबाट संसार दुःखतो मुक्त हुन चाहनेहरूले मुञ्चितु कामा क्लेशसित युद्ध गरी क्लेशै सद्धिं युज्जित्वा जितेर जित्वा र जिनित्वा आर्य सत्य आर्य सत्सङ्ग अवबोध गर्दछन्, बोधेन्ति, बोधेन्ति भयो है। तेस्रो वाक्यमा जाउँ। जो बुद्ध कहाँ जान्छन् उनीहरूले उहाँबाट धर्मदेशना सुनि क्लेशलाई कम्पित गरी मार्गफल प्राप्त गर्न सक्नेछन्। जो भनेको ये, यहाँ बहुवचन जान्छन् भन्ने ये एक वचन भए यो है। जो ये बुद्ध कहाँ जान्छन्, बुद्धं उपसंक्रमन्ति, ये उपसंक्ति बहुवचन, बुद्धं उपसंक्रमन्ति भन्ने ठाउँमा उपसंक्रमन्ति उ भनेको स्वर हो। त्यसैले पछिल्लो शब्दमा स्वर अक्षर छ भने त्यसलाई जोडेर सन्धि गरेर राख्नु पर्ने हुन्छ। त्यसैले बुद्धं उपसंक्रमन्ति भनेको बुद्धमुपसंक्रमन्ति, बुद्धमुपसंक्रमन्ति, ये बुद्धमुपसंक्रमन्ति, जसले जो बुद्ध कहाँ जान्छन् उनीहरूले ते, उनीहरूले ते उहाँबाट तम्हा, उहाँबाट तम्हा धर्मदेशना धम्मं, धर्मदेशना धम्मं सुनि भनेको सुनित्वा, सुनि भनेको सुनित्वा क्लेशलाई किलेसे, यहाँ द्वितीय बहुवचनमा प्रयोग गर्नुपर्ने हुन्छ है। धेरै क्लेश पनि एउटा मात्रै क्लेश होइन कि धेरै क्लेशे, क्लेशलाई किलेसे कम्पित गरी भनेको धुनित्वा, कम्पित गरी धुनित्वा मार्गफल भने मग्गफलं, मार्गफल मग्गफलं प्राप्त गर्न लब्धुङ, प्राप्त गर्न लब्धुङ सक्नेछन् सक्वन्ति, सक्नेछन् सक्वन्ति। फेरि हेरौँ, जो भनेको ये बुद्ध कहाँ जान्छन्, बुद्धमुपसंक्रमन्ति, उनीहरूले उहाँबाट यो पञ्चमी विभक्तिमा प्रयोग गर्नुपर्ने तम्हा धम्मदेशना, धर्मदेशना भनेको धम्मं, धर्मदेशना धम्मं सुनि सुनित्वा क्लेशलाई किलेसे कम्पित गरी धुनित्वा, कम्पित गरी धुनित्वा मार्गफल मग्गफलं, मार्गफल मग्गफलं प्राप्त गर्न लब्धुङ सक्नेछन् सक्वन्ति, सक्नेछन् सक्वन्ति। प्रथम पुरुष बहुवचन प्रयोग गरेको छ, किनभने यहाँ ते धेरैजना उनीहरू भन्ने। अर्को वाक्यमा जाउँ। जसले प्राणीहरूप्रति सधैँ मैत्री फैलाउन सक्छ ऊ जहाँ गए पनि सधैँ सुखी नै हुन्छ। जसले भनेको यो, जसले फैलाउन सक्छ भनेको एक वचनमा पनि लिन पर्ने, त्यसैले यो प्राणीहरूप्रति पाणिसु सप्तमी विभक्तिमा प्रयोग गर्नुपर्ने प्रति भन्दाखेरि पाणिसु सधैँ भनेको सर्वदा अथवा सदा दुवै प्रयोग गर्न सकिन्छ। सधैँ सर्वदा अभिन्नं भनेर प्रयोग गर्न सकिन्छ। सदा सर्वदा अभिन्नं, यहाँ सदा भनेर प्रयोग गरेको। मैत्री भनेको मेत्ताङ, मैत्री मेत्ताङ फैलाउन सक्छ र फरैय फैलाउन सक्छ अथवा फैलाउँछ भन्ने फरैय। ऊ सो, ऊ भनेको सो, जहाँ भनेको सर्वत्र, जहाँ सर्वत्र गए पनि भन्ने अर्थ चाहिँ यो सो भन्ने अर्थ पनि आउँछ। गच्छति भनेर पनि राख्न सकिन्छ, गच्छेय भनेर पनि राख्नुहुन्छ। सो यथ यथ राखे पनि गच्छेय भनेर पनि राख्न सकिन्छ र गच्छति भनेर राख्न सकिन्छ। यहाँ सर्वत्र भएकोले जहाँ गए पनि भन्ने अर्थ चाहिँ यसैमा आउँछ। सर्वत्र सधैँ भनेको सर्वदा, सधैँ सर्वदा, सुखी नै भनेको सुखी एव, सुखी नै भनेको सुखी एव, हुन्छ भनेको भवती, हुन्छ भवती। यहाँ नै भनेको चाहिँ निश्चित अर्थमा लिँदाखेरि एव हो, यहाँ पालीमा सुखी एव, सुखी नै भवती हुन्छ। फेरि भनौँ, जसले यो प्राणीहरूप्रति पाणिसु सधैँ सदा मैत्री मेत्ताङ फैलाउन सक्छ फरैय उ भनेको सो, जहाँ गए पनि भने सबत्त, जहाँ भए पनि सबत्त। यत्र गच्छति भनेर पनि राख्न सकिन्छ, तर सबत्त भयो भने त्यहाँ यो अर्थ आउँछ, यो अर्थ पनि आउँछ। अनि सधैँ भने सर्वदा सुखी नै सुखी एव हुन्छ भवति। अर्को वाक्यमा जाउँ। मूर्खले लामो समयसम्म पण्डितहरूको आश्रय गरे तापनि धर्म सिक्न नसक्ने रहेछ, जसरी पन्युले तरकारीको स्वाद थाहा पाउन असमर्थ भए झै। मूर्खले भनेको बालो, बालो लामो समयसम्म भने चिरङ, लामो समयसम्म चिरङ पण्डितहरूको आश्रय गरे तापनि पण्डिते पैरुपासन्तो अपि, पण्डितहरूको आश्रय गरे तापनि भन्दाखेरि यहाँ पण्डिते पैरुपासन्तोपि, पासन्तो अपि भन्ने ठाउँमा अ भनेको स्वर हो, त्यसले जोड्नु पर्ने हुन्छ। पैरुपासन्तोपि राखेँ है, अलोप गरेर पण्डिते पैरुपासन्तोपि धर्म सिक्न धम्माङ विजानीतुङ, धम्माङ विजानीतुङ नसक्ने रहेछ, नसक्कोति, नसक्ने रहेछ, नसक्कोति। जसरी यथा पन्युले भनेको दब्बी, पन्युले दब्बी तरकारीको स्वाद भनेको सुप रसङ, व्यञ्जन रसम भन्न सकिन्छ। यहाँ चाहिँ सुप रस भन्दाखेरि हुन्छ है, तरकारीको स्वाद सुप रसङ थाहा पाउन जानितुङ अथवा ज्ञातुङ, थाहा पाउन जानितुङ ज्ञातुङ असमर्थ भए झै असमर्थो होति। यथा भन्दाखेरि त्यहाँ झै भन्ने अर्थ आउँछ। यथा दब्बी सुपरसं जानितुङ असमर्थो होति, असमर्थ भए झै। फेरि भनौँ, मूर्खले बालो लामो चिराङ समय, लामो समयसम्म चिराङ पण्डितहरूको आश्रय गरे तापनि पण्डिते पैरुपासन्तोपि धर्म सिक्न धम्मं विजानितुङ नसक्ने रहेछ, नसक्कोति। जसरी यथा पन्युले दब्बी तरकारीको स्वाद सुपरसङ थाहा पाउन जानितुङ ज्ञातुङ असमर्थ भए झै असमर्थ होति। अर्को वाक्यमा जान्छ, छैटौँ वाक्यमा अनागतमा सुख भोग गर्न मन पराउनेहरूले खोर बनाई प्राणीहरूलाई थुनेर उनीहरूलाई मारी मासु बेचेर जीवन जिउन मन पराउँदैन। अनागतमा भने अनागते सप्तमी विभक्तिमा राख्नुपर्छ। मा भन्दाखेरि अनागते सुख भोग गर्न मन पराउनेहरूले, सुख भोग गर्न मन पराउनेहरूले सुखाङ विन्दितु कामा, सुखाङ विन्दितु कामा, खोर भनेको धेरै खोर भन्ने अर्थ, त्यसैले कोठके द्वितीय बहुवचनमा प्रयोग। खोर कोठके बनाई बन्दित्वा प्राणीहरूलाई पाण्यो, यहाँ पनि द्वितीय बहुवचनमा आएको छ। प्राणीहरूलाई पाण्यो भनेको विभक्ति बहुवचन पनि छ अनि द्वितीय बहुवचन पनि छ। यहाँ चाहिँ द्वितीय बहुवचन हो है। प्राणीहरूलाई पाणयो थुनेर रुन्दित्वा, फेरि पूर्वक्रिया हो, ता प्रत्यय प्रयोग गरेर चाहिँ पूर्वक्रिया पनि रुन्दित्वा थुनेर उनीहरूलाई, यहाँ ते भनेको द्वितीय बहुवचन, प्रथमा बहुवचन होइन, द्वितीय बहुवचन है। उनीहरूलाई तङते सोते तङते दुवैमा ते आउँछ पुल्लिङ्गमा है। ते उनीहरूलाई मारे भनेको मारेत्वा, यो पनि पूर्वक्रिया हो, मारेत्वा। मासु मङ्सङ बेचेर, यो पनि पूर्वक्रिया हो, विक्रीणित्वा बेचेर विक्रीणित्वा जीवन जिउन भनेको जीवितुङ, जीवन जिउन जीवितुङ मन पराउँदैन न इच्छन्ति, मन पराउँदैन न इच्छन्ति। फेरि भनौँ, अनागतमा अनागते सुख भोग गर्न मन पराउनेहरूले सुखं विन्दितु कामा खोर बनाई कोठके बन्दित्वा प्राणीहरूलाई थुनेर पानयो रुन्दित्वा उनीहरूलाई मारी ते मारेत्वा मासु बेचेर मंसं विक्रीणित्वा जीवन जिउन जीवितुङ मन पराउँदैन न इच्छन्ति।
सातौं वाक्यमा जाउँ। हावाले रुखको हाँगा र पात हल्लाए झैँ योगीले आफ्नो चित्तमा उत्पन्न भएका क्लेशलाई हल्लाउँछ। हावाले भने मालुतो अथवा वायु पनि भन्न सकिन्छ। हावाले मालुतो रुखको हाँगा, रुखस, रुखको भने रुखस, हाँगा र पात भनेको शाखा पत्तानी, शाखा पत्तानी, हाँगा र पात शाखा पत्तानी समास पद गरेर यहाँ प्रयोग गरेर शाखा पत्तानी। हल्लाए झै धुनाति इव भन्ने दुईटा शब्द जोडे, धुनाति इव, इव भन्ने ठाउँमा इ लोप गऱ्यो भने त्योभन्दा अगाडि शब्दको अन्तिम स्वर चाहिँ दीर्घ हुन्छ। धुनाति इव भन्ने ठाउँ धुनाति भएको, त्यसैले धुनाति इव हल्लाए झै योगीले योगी आफ्नो चित्तमा अत्तनो चित्ते, अत्तनो चित्ते उत्पन्न भएका उप्पन्ने, उत्पन्न भएका उप्पन्ने क्लेशलाई क्लेशे, एउटै विभक्ति र वचनमा राख्नुपर्ने हुन्छ। क्लेशे भनेको बहुवचन भएकोले उप्पन्ने भनेको यहाँ चाहिँ बहुवचनमै राख्यौँ। त्यो उप्पन्ने क्लेशे। हल्लाउँछ भनेको धुनाति, हल्लाउँछ धुनाति। फेरि भनौँ, हावाले मालुतो रुखको रुखस हाँगा र पात शाखा पत्तानी हल्लाए झै धुनाति व योगीले योगी आफ्नो चित्तमा अत्तनो चित्ते उत्पन्न भएका उत्पन्ने क्लेशलाई क्लेशे हल्लाउँछ धुनाति। नगर शोभिनीले आफूले जन्माएको छोरालाई नाङ्लोमा राखी धुलोको थुप्रोमा फालेर आऊ भनी दासीलाई अराए। नगर शोभिनी, नगरलाई शोभा बढाउने खालकोहरूलाई चाहिँ नगर शोभिनी भन्छन् है। त्यहाँ चाहिँ स्त्रीहरू त्यति समयमा चाहिँ त्यो बुद्धकालीन समयमा होइन, धेरै सुन्दर नारीहरू चाहिँ नगर शोभिनीको रूपमा प्रयोग गरिन्छ। अनि राजाको अन्तःपुरमा पनि रहन्छ। अनि चाहिँ सहरमा चाहिँ ठाउँ ठाउँमा एउटा वेश्या स्त्रीको रूपमा चाहिँ सञ्चालन गर्ने है। नगर शोभिनीले पनि नगर शोभिनी, तर चाहिँ गौरव सम्मान चाहिँ हुन्छ है, गौरव सम्मान चाहिँ हुन्छ। नगर शोभिनी आफूले अत्तना, आफूले अत्तना जन्माएको उपादिताङ, जन्माएको उपादिताङ छोरालाई पुत्ताङ, छोरालाई पुत्ताङ यहाँ द्वितीय बहुवचनमा राख्नुपर्ने, जन्माएको छोरालाई भनेको दुवै बारेमा चाहिँ एउटै विभक्तिमा द्वितीय विभक्ति एकवचनमा राख्नुपर्ने भएकोले उपादिताङ पुत्ताङ। नाङ्लोमा भनेको सप्तमी विभक्तिमा प्रयोग गर्नुपर्ने हुन्छ। मा भने सुप्पे, नाङ्लोमा सुप्पे राखे भनेको पूर्वक्रिया ठपेत्वा, ठपेत्वा धुलोको थुप्रोमा भनेको शङ्कारकूटे, धुलोको थुप्रोमा शङ्कारकूटे फालेर फेरि फेरि पूर्वक्रिया क्षिपित्वा, क्षिपित्वा औ आगच्छ भनी इति दासीलाई दासिङ अराए आनापेसी, आनापेसी। यो चाहिँ अतीतकालको क्रियापद भएको हामीले चाहिँ अझतनी अतीतकाल क्रिया प्रयोग गर्यौँ। अनि अझतनी परस्पद प्रथम पुरुष एकवचनको रूपमा आनापेसी। फेरि भनौँ, नगर शोभिनीले नगर शोभिनी आफूले जन्माएको अत्तना उपादिताङ छोरालाई पुत्ताङ नाङ्लोमा सुप्पे राखी ठपेत्वा धुलोको थुप्रोमा शङ्कारकूटे खिपित फालेर भनेको खिपित्वा औ भनी आगच्छाति, यहाँ इति भनेर निपात पद जोडिएकोले यी लोप भएर आगच्छ भन्ने ठाउँमा ह्रस्व अ दीर्घ भएको आगच्छा भनेर आगच्छाति दासीलाई दासिङ अराए आना पेशी। नौ वाक्य पनि पढौँ हामीले। शिवले स्थविरले पूर्वजन्ममा एउटा सहरमा घेरा लगाई 7 वर्ष 7 महिनासम्म त्यहाँ मानिसहरूलाई थुनिराखेको आमाको गर्भबाट निस्किन नसकी धेरै दुःख भोग्नु पर्यो। शिवले स्थविरले भने दुवै हामीले चाहिँ यहाँ पालीमा समासपदको रूपमा लिन सकिन्छ। शिवली थेरेन, शिवली स्थविरले, शिवली थेरेन पूर्व जन्ममा पूर्व जातियाङ, पूर्व जन्ममा यहाँ चाहिँ सप्तमी अर्थमा चाहिँ द्वितीय विभक्ति प्रयोग भएको। पूर्व जातियाङ होइन, यहाँ सप्तमी नै हो, जाति भन्दाखेरि जातियाङ हो है, सप्तमी नै हो है। उपजातियाङ एउटा सहरमा एकं नगर, यहाँ चाहिँ सप्तमी अर्थमा द्वितीय विभक्ति प्रयोग भएको है। यहाँ नगरं भन्दाखेरि नगरे नै भन्न सकिन्छ। जस्तै सावत्या एवं मे सुताङ एकं सङ्ग सावत्याङ विहरति भन्दाखेरि सावत्याङ भन्ने पनि द्वितीय विभक्ति हो तर सप्तमी अर्थमा। त्यसै गरी एकं नगर एउटा सहरमा घेरा लगाई परिक्षेपित्वा, घेरा लगाई परिक्षेपित्वा 7 वर्ष 7 महिनासम्म सम्म भाव भन्ने, 7 वर्ष 7 महिनासम्म याव सप्तमासाधिक सप्तवर्षाणि, सप्तमास अधिक सप्तवर्षाणि, 7 वर्ष 7 महिना बढी 7 वर्ष भन्ने अर्थ चाहिँ 7 वर्ष 7 महिना है। पालीमा चाहिँ यसरी प्रयोग गरिन्छ सप्तवर्षाधिक सप्तवर्षाणि याव सम्म, याव सप्तमास अधिक सप्तवर्षाणि, 7 वर्ष 7 महिनासम्म। त्यहाँ तत्र, त्यहाँ तत्र मानिसहरूलाई मनुष्य द्वितीय बहुवचन हो, लाई भन्ने यहाँ चाहिँ हरूलाई भनेको द्वितीय बहुवचन मनुष्य थुनिराखेकोले रुन्दी तत्ताय, रुन्दी तत्ताय आमाको गर्भबाट भनेको मातु गब्बतो तो निपात पद चाहिँ पञ्चमी विभक्ति प्रयोग हुने, त्यसैले आमाको गर्भबाट भनेको यहाँ पनि पञ्चमी विभक्ति मातु गब्बतो निस्किन निखमितुङ, निस्किन निखमितुङ नसकी भने असक्वन्तो, नसकी असक्वन्तो धेरै दुःख भनेको बहुदुःखं, धेरै दुःख बहुदुःखं भोग्नु पर्यो। विन्दितब्बं अभवि, किनभने यहाँ तब्बं भन्ने यो पद, यो शब्द कितक पद प्रयोग गर्दाखेरि नाम पद चाहिँ तृतीय विभक्तिमा राख्नुपर्ने भयो। शिवली थेरेन विन्दितब्बं, शिवली थेरेन विन्दितब्बं अभवि, भोग्नु पर्ने भयो, भोग्नु पर्यो है, अभवि भयो भन्ने। फेरि भनौँ, शिवली थेरेन, शिवली स्थविरले भने शिवली थेरेन पूर्व जन्ममा पूर्व जाति एउटा सहरमा एकं नगरं घेरा लगाई परिक्षेपित्वा 7 वर्ष 7 महिनासम्म याव सप्त मासाधिक सप्त वर्षाणि त्यहाँ तत्र मानिसहरूलाई मनुष्य थुनिराखेकोले रुन्दी तत्ताय आमाको गर्भबाट मातु गब्बतो निस्किन निखमितुङ नसकी असक्वन्तो धेरै दुःख भोग्नु पर्यो बहु दुःखं विन्दितब्बं अभवि। अभवि भनेको यहाँ फेरि परस के अजतनी परस्पद प्रथम पुरुष एकवचन। आजलाई यति नै गरौँ कि हामी त्यसो भए आजलाई यति नै गरौँ र सबैजनालाई धेरै धेरै साधुवाद। कृष्ण प्रसादजीलाई पनि धेरै धेरै साधुवाद। सबैजनालाई धेरै धेरै साधुवाद।